हाम्रा येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया। र आजको वचनको शीर्षक रहेको छ, हाम्रा असल छिमेकी को हुन् त? आमेन। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा हामीहरूलाई परमेश्वरको वचनले भन्नुभएको छ, आफ्ना छिमेकीहरूलाई आफूलाई चाहिँ प्रेम गर भनेर परमेश्वरले आज्ञा दिनुभएको छ। हामीहरूलाई त्यो आज्ञा हामीहरूले अक्षरश हुबहु पालन गर्नु पर्दछ। आमेन। त्यसपछि परमेश्वरले हामीहरूलाई स्वर्गबाट आशिष दिनुहुन्छ। आमेन, हालेलुया। अब हाम्रा छिमेकीहरू को हुन् त? आमेन, हालेलुया। प्रियजनहरू, हामीहरूले जान्दै बुझ्दै आएको छिमेकीहरू चाहिँ हाम्रा घर वरिपरि घर बनाएर बस्ने मानिसहरू हाम्रा छिमेकीहरू हुन् भनेर जान्दै बुझ्दै हामी आएका छौँ। आमेन। यो कुरा पनि सही हो, तर त्योभन्दा पनि नजिकका र असल छिमेकीहरू हाम्रा छन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी परमेश्वरको वचनमा ती कुरा पाउन सक्दछौँ। हालेलुया, आमेन। र हामीहरूले हाम्रा असल छिमेकीहरूलाई जानिराख्नुपर्छ अनि चिनिराख्नुपर्छ र उनीहरूसँग हाम्रो सम्बन्ध सुमधुर, एकदमै सुमधुर असल प्रकारको सम्बन्ध हुनुपर्दछ भनेर भनिएको छ। आमेन। प्रियजनहरू, हाम्रो पहिलो छिमेकी चाहिँ, असल छिमेकी चाहिँ हाम्रा येशू ख्रीष्ट हुनुहुन्छ भनेर भनिएको छ। हाम्रा येशू ख्रीष्ट चाहिँ हाम्रा असल छिमेकी हुनुहुन्छ। प्रियजनहरू, अनि हाम्रा असल छिमेकी हाम्रा येशू ख्रीष्टलाई हामीहरूले एकदमै प्रेम गर्नुपर्दछ, एकदमै एकदमै प्रेम गर्नुपर्दछ। हाम्रा असल छिमेकी, पहिलो छिमेकी हाम्रा येशू ख्रीष्ट, जो हाम्रो हृदयमा बास गर्नुहुन्छ, हाम्रो पवित्र आत्माको मन्दिर हृदयमा बास गर्नुहुन्छ। आमेन, हालेलुया। र त्यसपछि हाम्रा अरू असल छिमेकी भनेको चाहिँ हाम्रा परिवारका सदस्यहरू हुन् भनेर भनिएको छ। प्रियजनहरू, हाम्रा परिवारका सदस्यहरू जस्तो भनौँ, हाम्रा आमा बुबा, हाम्रा दाजु भाइ, अनि हाम्रा दिदी बहिनीहरू, अनि हाम्रा अङ्कल आन्टीका छोराछोरीहरू, अङ्कल आन्टीहरू, नातेदारहरू हाम्रा असल छिमेकी हुन्। र त्यसपछि हाम्रा मण्डली परिवारका सदस्यहरू पनि हाम्रा छिमेकीहरू हुनुहुन्छ। आमेन। र त्यसपछि हाम्रा छिमेकी भनेकाहरू तिनै हुन् जो हाम्रा घर वरिपरि उहाँले पनि घर बनाएर बस्नुभएको छ। प्रियजनहरू, अनि यी सबै नै हाम्रा छिमेकीहरू हुन्। अनि हामीहरूले यी असल छिमेकीहरूलाई एकदमै प्रेम गर्नुपर्दछ। आमेन। पहिलो चरणमा हाम्रा येशू ख्रीष्टलाई हामीहरूले प्रेम गर्नुपर्दछ, विश्वास गर्नुपर्दछ, उहाँको महिमा प्रशंसा गर्नुपर्दछ, प्रार्थना गर्नुपर्दछ, उहाँको डर भयमा जिउनु पर्दछ। त्यसपछि हाम्रा छोराछोरीहरूलाई हामीले प्रेम गर्नुपर्दछ, हाम्रा आमा बुबाहरूलाई हामीहरूले प्रेम गर्नुपर्दछ, हाम्रा दिदी बहिनीहरूलाई हामीहरूले प्रेम गर्नुपर्दछ। अनि हाम्रा छिमेकीहरू जुन हाम्रो घर वरिपरि घर बनाएर बसेका छन् उहाँहरूलाई पनि हामीहरूले प्रेम गर्नुपर्दछ। हाम्रा छिमेकीहरूलाई पनि हामीहरूले प्रेम गर्नुपर्दछ। हाम्रा घर वरिपरि घर बनाएर बस्ने हाम्रा छिमेकीहरूलाई पनि हामीहरूले आफूलाई चाहिँ प्रेम गर्नुपर्दछ। हामीहरूले आफैले आफ्नो शरीरलाई कति प्रेम गर्दछौँ, कति प्रेम गर्दछौँ। हामी यसो रोगी बिरामी भयौँ भने, त्यसै गरी हाम्रो शरीरमा केही चोटपटक लाग्यो भने हामी हस्पिटलमा गएर उपचार गराइहाल्छौँ, यानि कि मेडिकलमा गएर उपचार गराइहाल्छौँ हाम्रो शरीरलाई। हो, त्यत्तिकै यानि कि त्योभन्दा बढी हामीहरूले हाम्रा छिमेकीहरूलाई प्रेम गर्नुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलको वचनमा हाम्रा प्रभु येशू ख्रीष्टले हामीहरूलाई भन्नुभएको छ। आमेन। प्रियजनहरू, म यहाँहरूको बीचमा परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। यदि यहाँहरूसँग पनि पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको वचन छ भने म सँगसँगै पल्टाएर यहाँहरूले पनि पढ्न सक्नुहुन्छ, चिन्तन मनन गर्न सक्नुहुन्छ। आमेन। म यहाँको बीचमा मर्कुसको पुस्तक, सुसमाचारको पुस्तक, मर्कुसको पुस्तक 12 अध्यायको 30 र 31 पद यहाँको बीचमा पढेर सुनाइदिन चाहन्छु। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, शीर्षकमा सबैभन्दा महान आज्ञा, यानि कि ठुलो आज्ञा। आमेन, हालेलुया। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा मनले, आफ्नो सारा प्राणले, आफ्नो सारा बुद्धिले र आफ्नो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यीभन्दा ठुलो आज्ञा अरू छैनन्, यानि कि योभन्दा ठुलो आज्ञा अरू छैन। आमेन। हाम्रा प्रभु येशू ख्रीष्टले भन्नुभयो, आफ्ना छिमेकीहरूलाई प्रेम गर्नुभन्दा ठुलो आज्ञा अरू कुनै छैन। आफ्ना छिमेकीहरूलाई प्रेम गर्नुभन्दा ठुलो आज्ञा अरू केही छैन, कुनै छैन भनेर हाम्रा येशू ख्रीष्ट प्रभुले हामीहरूलाई भन्नुभएको छ। आमेन। हाम्रा छिमेकीहरूलाई अब प्रेम गर्दा हामीहरूलाई के फाइदा हुँदछ त? आमेन, हालेलुया। प्रियजनहरू, जब हाम्रो पहिलो छिमेकी हाम्रा येशू ख्रीष्टलाई हामीहरूले विश्वास गरेर प्रेम गर्यौँ भने उहाँले हामीहरूलाई अनन्त जीवनको भागीदार गराउनुहुन्छ। आमेन। कति आशिषमय कुरा छ। हाम्रा सृष्टिकर्ता परमेश्वर, स्वर्गका परमेश्वरलाई हामीहरूले छिमेकी मानेर प्रेम गर्न पाएका छौँ। हाम्रो हृदयमा वास गर्नुहुने हाम्रो पहिलो प्रेम अनि पहिलो छिमेकी, हाम्रो पहिलो प्रेमी चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, यानि कि स्वर्ग र पृथ्वीका मालिक हाम्रा येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई हामीहरूले एकदमै प्रेम गर्नु पर्यो। हाम्रो परमेश्वरलाई हामीहरूले महिमा, प्रशंसा, आराधना, जय जयकार गर्नु पर्यो। हाम्रा येशू ख्रीष्टलाई उचाल्नु पर्यो। हाम्रो पहिलो छिमेकी, असल छिमेकी चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यसपछि हाम्रा आमा, बुबा, दाजु, भाइ, दिदी, बहिनी, हाम्रा छोराछोरीहरू, हाम्रा अङ्कल आन्टीहरू अथवा हाम्रा नाता गोताहरू, आफन्त इष्ट मित्रहरूलाई प्रेम गर्नु पर्यो। अनि त्यसपछि हाम्रा मण्डली परिवारलाई पनि हामीहरूले प्रेम गर्नु पर्यो। हालेलुया, आमेन। अनि हाम्रा वरिपरि रहेका मानिसहरूलाई पनि हामीहरूले प्रेम गर्नु पर्यो, यानि कि हाम्रो घर वरिपरि घर बनाएर बसेका छिमेकीहरूलाई पनि हामीहरूले प्रेम गर्नु पर्यो। आमेन, हालेलुया। यिनै हुन् हाम्रा असल छिमेकीहरू। पहिलो त हाम्रो येशू ख्रीष्ट हुन्छ। आमेन। र छिमेकीहरूलाई प्रेम गर्दाखेरि हामीहरूलाई के फाइदा हुन्छ? हाम्रा छिमेकीहरूलाई हामीहरूले आफूलाई चाहिँ प्रेम गर्दछौँ भने हामीहरूलाई के फाइदा हुन्छ? आमेन, हालेलुया। प्रियजनहरू, हामीहरूलाई गाह्रो साह्रो अप्ठ्यारो अवस्थामा, रोग बिरामको अवस्थामा उहाँहरूले हामीहरूलाई सहायता गर्नुहुन्छ। हाम्रा परमेश्वरले हामीहरूलाई चङ्गाई गर्नुहुन्छ। हालेलुया। अनि त्यसै गरी हाम्रा अरू छिमेकीहरूले हामीहरूलाई यदि हस्पिटलतिर जानुपर्ने अवस्था भयो भने, मेडिकलतिर जानुपर्ने अवस्था भयो भने, हस्पिटलतिर जानुपर्ने अवस्था भयो भने, अथवा कुनै कुराको हामीहरूलाई आवश्यकता पर्यो भने प्रियजनहरू, उहाँहरूले समाधान गर्ने काम गरिदिनुहुन्छ, हामीहरूलाई सहायता गर्ने काम गरिदिनुहुन्छ। अनि हामीहरूलाई हस्पिटलमा, मेडिकलमा यदि जानु पर्यो भने हामीहरूलाई सहायता गर्नुहुन्छ। यदि हामीहरूले हाम्रा आफ्ना छिमेकीहरू को हुन् त भनेर विचार नगरिकन प्रेम गरेनौँ भने चाहिँ, यदि विचार नगरिकन हाम्रा छिमेकीहरूलाई प्रेम गरेनौँ भने चाहिँ हामीहरूलाई एकदमै घाटा हुन्छ। प्रियजनहरू, हाम्रो जीवनमा घाटा हुन्छ। हामीहरूलाई यो धरतीमा जिउनको निम्ति एकदमै अप्ठ्यारो हुन्छ, अप्ठ्यारो माहौल सृजना हुन सक्छ। त्यसकारण हामीहरूले हाम्रा आफ्ना छिमेकीहरूलाई पहिचान गरेर अनि परमेश्वरको वचन आज्ञा पालन गरेर हाम्रा छिमेकीहरूलाई हामीहरूले एकदमै प्रेम गर्नुपर्दछ। अनि हाम्रा छिमेकीहरूलाई हामीहरूले वास्ता गर्नुपर्दछ, फिक्री गर्नुपर्दछ। अनि हाम्रा छिमेकीहरूले पनि हामीहरूलाई मर्दा पर्दा गाह्रो साह्रो अवस्थामा, हामीहरूलाई मराउमा पराउमा, गाह्रो साह्रो अवस्थामा, समस्याहरूमा हामीहरूलाई चाहिँ उहाँहरूले सहायता गर्नुहुन्छ अनि परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ। आमेन। यानि कि जसले आफ्ना छिमेकीहरूलाई पहिचान गरेर आफ्ना छिमेकीहरूलाई प्रेम गर्दछन् उहाँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ र उहाँका सन्तानहरूलाई पनि, उहाँहरूलाई मात्रै होइन, उहाँका भावी सन्तानहरूलाई पनि परमेश्वरले आशिष दिनुहुन्छ, हजारौँ पुस्ताहरूलाई आशिष गर्नुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिहरूको चाहिँ हजारौँ पुस्तालाई परमेश्वरले आशिष गर्नुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। अनि प्रियजनहरू, म यहाँलाई अनुरोध गर्न चाहन्छु, गरेको पनि छु, यहाँहरूले आफ्ना छिमेकी हाम्रा येशू ख्रीष्टलाई पनि प्रेम गर्नुहोस्। हाम्रा येशू ख्रीष्टलाई विश्वास गरेर मण्डलीमा गएर हाम्रा येशू ख्रीष्ट हाम्रा छिमेकीलाई यहाँले प्रेम गर्नुहोस्। हाम्रा छिमेकीलाई प्रेम गरेर यहाँहरू पनि स्वर्गको भागीदार हुनुहोस्। हाम्रा स्वर्गीय छिमेकी हाम्रा परमेश्वर हाम्रा येशू ख्रीष्टलाई प्रेम गरेर यहाँहरू पनि हाम्रो परमेश्वरको छिमेकी बन्नुहोस्। हाम्रा येशू ख्रीष्टको छिमेकी बनेर मण्डली जानुहोस् र प्रभुको महिमा गर्नुहोस् भनेर भन्दै आजको वचनबाट प्रियजनहरू म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। हामीहरूलाई एउटा गाह्रो साह्रो परेको बेला त्यो अवस्थामा सहायता गर्ने व्यक्तिहरू चाहिँ, नजिकका व्यक्तिहरू चाहिँ एकदमै असल छिमेकीहरू हुनुहुन्छ, असल छिमेकीहरू हुनुहुन्छ र उहाँ एकजना हाम्रा येशू ख्रीष्ट हाम्रा स्वर्गीय छिमेकी हुनुहुन्छ। हामी स्वर्गमा हाम्रा येशू ख्रीष्टको साथमा जान्छौँ। हाम्रा येशू ख्रीष्ट हाम्रा छिमेकीलाई पनि यहाँले चाहिँ विश्वास गर्नुहोस्, प्रेम गर्नुहोस् भनेर भन्न चाहन्छु। मण्डलीमा गएर प्रभुको महिमा गर्नुहोस् भन्न खोजेको हो र आफ्ना छिमेकीहरूलाई पहिचान गरेर यहाँले चाहिँ आफ्ना छिमेकीहरूलाई प्रेम गर्नुहोस् भनेर म भन्न चाहन्छु। र यति भन्दै आजको आशिषमय वचनबाट म बिदा हुन चाहन्छु र केही भुल गल्ती भएमा म क्षमा चाहन्छु। यो वचनलाई यहाँले बुझेर सुन्नुहोस्, हेर्नुहोस् र यो वचन अनुसारको जीवन जिउने प्रयत्न गर्नुहोस् भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्त यो वचनद्वारा यहाँलाई हाम्रा छिमेकी येशू ख्रीष्टले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै यहाँहरूको बीचबाट म छुट्टिन चाहन्छु। हस्त फेरि पनि हाम्रा येशू ख्रीष्ट प्रभुको नाममा जय मसीह, आमेन।